प्राविधिक पाटोबाट हेर्दै गर्दाखेरि राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको अवस्था हो, तर त्यसपछि सदनलाई पुनः नेपाली कांग्रेसले अगाडि बढ्न नदिएको अवस्था यो जग जाहेरै छ। यसलाई हामीले कसरी हेरेको छ भन्दा पनि यति लामो राजनीतिक इतिहास बोकेको नेपाली कांग्रेसले जुन चरित्र देखाइरहेको छ, यो चरित्रप्रति चाहिँ हामीलाई निकै दया लागिरहेको अवस्था हो। स्वयं जुन मुद्दा उठाएर उहाँहरूले साँच्चै मैले धेरैचोटि उहाँलाई धन्यवाद दिएको छु, किनकि एउटा महत्त्वपूर्ण मुद्दा उहाँले उठाइदिनु भयो। भलै सरकारमा रहँदै गर्दा उहाँले त्यो मुद्दालाई किनारा लगाउनको लागि कहिले सोच्नु भएन, तर जब प्रतिपक्षमा गइसकेपछि त्यो मुद्दालाई उठाइदिनु भएको छ, म एकदमै त्यसप्रति धन्यवाद दिन चाहन्छु। तर साँच्चै त्यो मुद्दाको निराकरणको लागि देश र जनताको पक्षबाट निराकरण उहाँले खोजेको हो कि हामीलाई गृहमन्त्री एक्सनमा उत्रिँदै गर्दाखेरि, गृहमन्त्रीले काम गर्दै गर्दाखेरि हामी र हाम्रो पार्टीलाई निकै समस्या हुन्छ र हामी टिक्न पनि नसक्ने हो कि भन्ने पाटोबाट डर लागेको हो। त्यसकारण म उहाँलाई सोध्न चाहन्छु, साँच्चै डर छैन भने यहाँहरूलाई र यहाँले कहीँ कतै गल्ती गरेको छैन भन्ने लाग्छ भने रवि लामिछानेले गृहमन्त्री सम्हाल्दै गर्दाखेरि यहाँलाई किन यति धेरै डर लागेको? गृहमन्त्री सम्हालेको पहिलो दिनदेखि नै यहाँले राजीनामा र विविध कुराहरूको माग गरिराख्नु भएको छ। अचम्म लागेको कुरा, सरकारमा रहन्जेलसम्म यहाँले यो कुरा कहिले उठाउनु पर्ने देखिनु भएन, तर सरकारबाट निस्केकै दिनदेखि स्वयं गृहमन्त्रीले रवि लामिछानेज्यूले यो गृह मन्त्रालय सम्हाल्न सुरु गरेको दिनदेखि यहाँहरू एकदमै डराउनु भएको छ। साँच्चै यहाँहरूलाई लाग्छ हामी निर्धक्कसँग अहिलेसम्मको यति लामो राजनीतिक इतिहासमा हामीले सबै काम जनताको पक्षबाट गरेका छौँ, भ्रष्टाचारसँग जोडिएका छैनौँ, हाम्रा राजनीतिक दलका कुनै नेता पनि जोडिएका छैनन् भने यहाँलाई लाग्छ भने किन डराउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई ढुक्कसँग गृह मन्त्रालय सञ्चालन गर्न दिन? र साँच्चै यो सहकारीको मुद्दालाई किनारा लगाउने हो भने देश र जनताको पक्षबाट समग्र सहकारीको समस्या समाधान गर्नको लागि प्रयास गर्नको लागि त्यो पहलमा किन गर्नुहुन्न र एउटा व्यक्तिको पछाडि जबरजस्ती यहाँहरू किन लाग्नुहुन्छ? समग्र यतिखेर समग्र देशवासीको प्रश्न हो नेपाली कांग्रेसप्रति। यो त पुरानो अभ्यास छँदैछ। अवरोध विगतमा पनि भएको हो र विगतमा भएका ती अवरोधहरूलाई चिर्दै स्वयं त्यतिखेर नेपाली कांग्रेसको सरकार पनि थियो होला र अरू पनि राजनीतिक दलका सरकारहरू थियो होला। यो इतिहासमा 33 वर्ष इतिहासमा थुप्रै यस्ता कालखण्डहरू आएका छन्। त्यसकारण त्यो बजेट आउने प्रक्रियामा त कुनै न कुनै पाटोबाट त्यो अगाडि बढ्छै बढ्छ, तर त्यो बजेट कसरी आयो भन्दा पनि मुख्य र चुरो कुरो भनेको चाहिँ साँच्चै यतिखेर स्थापित भनिएका दलहरूले जे भूमिका निर्वाह गर्नुपर्ने थियो, देश र जनताको पाटोमा जे भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका निर्वाह गर्दैछन् त जनतालाई भोलि गएर जवाफ दिँदै गर्दा के जवाफ दिने हो त? के साँच्चै देशभरिको सबै सहकारी रवि लामिछानेले मात्र डुबाएको हो र रवि लामिछानेलाई पदबाट हटायो भने सबै कुरा ठिक छ भनेर भन्न खोजिएको हो र जनताले यसरी नै बुझ्नुपर्ने हो। म यतिखेर जनतासँग पनि सोध्न चाहन्छु र साथ पनि खोजेको कुरा के हो भनेदेखि साँच्चै हामीले राजनीतिका ती तिकडमहरू बुझेका छैनौँ होला, जानेका छैनौँ होला, तर हामीले बुझेको कुरा र हामीसँग भएको नैतिक धरातल भनेको हामीले जति समय यहाँ काम गर्न पाउँछौँ त्यो समय देश र जनताको लागि गर्न भनेर हामी आएका छौँ। तर यो राजनीतिक तिकडममा हामी कहीँ कतै फसे जस्तो, कहीँ कतै अप्ठ्यारो महसुस भएको जस्तो भएको छ, तर जबसम्म जनताको साथ रहन्छ तबसम्म हामी पनि भिड्ने हो, हामी पनि भिड्छौँ। जसरी यति लामो, फेरि पनि दोहोऱ्याएँ, यति लामो राजनीतिक इतिहास बोकेको र देशलाई अग्रगामी दिशामा अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण राजनीतिक दलले निर्वाह गर्नुपर्ने भूमिकामा ऊ कस्तो खालको भूमिका देखाउँदैछ भनेर आम नेपाली जनताले हेरिरहेको अवस्थामा हामी पनि यो देश र जनताको पक्षबाट लड्दै गर्दाखेरि आगामी दिनको जस्तो तय हुन्छ, ग्राउन्ड जस्तो तय हुन्छ, त्यसै गरी लड्दै जाने हो। हस्, यहाँलाई धन्यवाद।